दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माथि निकै ठुलो चलखेल, रवि लामिछानेलाई 3:10 बजेको फ्लाइटमा काठमाडौँ ल्याइँदै आखिर कहाँ लगिँदैछ त उनलाई, यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री त बिचौलियाले फेर्छन्, महानिर्देशकको के कुरा भन्दै कसले भन्यो त, यसबारे पनि महत्त्वपूर्ण समाचार। सकिने बाटोमा साना दल हुन् त देउबा र केपी शर्मा ओलीको मनोबानी, मुसु मुसु दुई दल व्यवस्थामा उन्मुख विकल्प पनि शास्तिमा, कसरी सेटिङ गर्दैछन् त ओली र देउबाले, यसबारे पनि महत्त्वपूर्ण खबर। विभाजनको सङ्घारमा नागरिक उन्मुक्ति पार्टी, रेशमलाल चौधरी भन्छन् अब सबै विकल्प समाप्त भई। गगन थापा विश्वप्रकाश शर्माले छोडेपछि सीमित समिति हाँक्न काङ्ग्रेसका 6 नेताको दौडधुर, शेखर पक्ष हाबी। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश स्तरमा प्रशिक्षण, पार्टीको नीति रणनीति सिकाउने उद्देश्य। सरकार गठनको सुरुवातमै बागमती प्रदेशका मुख्यमन्त्री बानिया विवादमा, रूपन्देही क्षेत्र नम्बर 3 को के छ त अवस्था, यसबारे पनि महत्त्वपूर्ण जानकारी। एमाले केन्द्रीय परिषद सदस्य दिपेन्द्र कुँवर माओवादी केन्द्रमा प्रवेश। रवि लामिछानेलाई दिउँसो 3 बजे नक्खु कारागार ल्याउने तयारी। रवि लामिछानेले दिल्ली कारागार भन्दा किन नक्खु ल्याइँदैछ त, यसबारे पनि विशेष रिपोर्ट। पाल्पामा सहकारीको करिब 3 करोड रकम हिनामिना गरेको आरोपमा व्यवस्थापक पक्राउ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट सरुवा गरेर आज दिउँसो काठमाडौँ ल्याइने भएको छ। बुटोलको सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रवि लामिछाने गत चैत्र 25 गतेदेखि रूपन्देही कारागारमा थिए। उनले गत जेठमै नक्खु कारागारमा सरुवाका लागि निवेदन दिएका थिए, जसमा अदालतले समेत अनुमति दिए पनि गृह प्रशासनले रोकेर राखेको थियो। राष्ट्रिय मानवाधिकार आयोगको टोलीले केही दिन अघि कारागार अनुगमन गर्दा रवि लामिछानेले भैरहवामा आफ्नो ज्यानको समेत असुरक्षा रहेको बताएपछि सरकार उनलाई काठमाडौँ सार्न तयार भएको बताइएको छ। आज दिउँसो 3:10 बजे बुद्ध एयरको फ्लाइटमा रवि लामिछानेलाई काठमाडौँ लैजान लागि कारागार विभाग स्रोतले पुष्टि गरेको छ। दर्शक महानुभावहरू, ओली सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निकै ठुलो प्रतिशोध साधेपछि उता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट गर्ने चर्चा चलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाहलाई भेट गराउनको लागि स्रोत जुटेको पनि बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री लगायतहरूले पनि दर्शक महानुभावहरू बालेन्द्र शाह र रवि लामिछानेको भेट गराउनको लागि लागि परिरहेको बुझिएको छ। यता रवि लामिछाने पत्रकारको हैसियतले धेरै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई समर्थन गरेको र उति बेला त्यो गुण तिर्नको लागि रवि लामिछानेलाई भेट्न जान लागेको पनि बुझिएको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सबैले प्रतिशोध साधेको भनेर पनि निकै ठुलो चर्चा चलिरहेको छ। यसै बीचमा बालेन्द्र शाहले दर्शक महानुभावहरू भेट हुन जान लागेको चर्चा चलेको हो। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति अहिले नेतृत्वविहीन छ। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82 को उपदफा 4 मा रहेको निजामती कर्मचारीको कुलिङ अफ पिरियड राख्न गरिएको व्यवस्थामा भएको छेडखानीलाई लिएर नैतिक प्रश्न उठेपछि समिति सभापतिबाट नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले राजीनामा दिएसँगै समिति नेतृत्वविहीन हुन पुगेको छ। 2080 वैशाख 7 गते भएको भागभण्डा अनुसार काङ्ग्रेसको भागमा परेको समिति सभापतिको पद रिक्त भएसँगै काङ्ग्रेसभित्र आकांक्षीहरूको दौडधुप सुरु भएको छ। यसअघि खतिवडा एकल उम्मेदवारीका आधारमा निर्विरोध निर्वाचित भएका थिए। राज्य व्यवस्था समितिमा नेपाली काङ्ग्रेसका 9 जना सदस्य छन्, जसमध्ये रामहरि खतिवडा दौडबाट बाहिरिसकेका छन्। पार्टीका पदाधिकारी मध्ये उपसभापति पूर्णबहादुर खड्का तथा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा।
समितिको सभापति बन्ने दौडमा छैनन्। महामन्त्री विश्वप्रकाश शर्माले यसबारे स्पष्टीकरण नै दिइसकेका छन्। तर दर्शक महानुभावहरू, गगन कुमार थापा र विश्वप्रकाश शर्माले यो छोडेपछि समिति हाँक्न काङ्ग्रेसका 6 नेताको दौड छ। शेखर कोइराला पक्ष हाबी भएको छ। दर्शक महानुभावहरू, अब को बन्छ त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि जित्नको लागि निकै ठुलो यति बेला व्यवस्थापन गरेको पनि बुझिएको छ। दर्शकबिन, यसैबीच यता सरकार गठनको सुरुवातमै बागमती प्रदेशका मुख्यमन्त्री बानिया विवादमा परेका छन्। बहादुर सिंह लामालाई अपदस्थ गरेर बनेको बागमती प्रदेशमा मुख्यमन्त्री इन्द्रबहादुर बानियाको सरकार गठनको सुरुदेखि नै विवादमा तानिएको छ। साउन 9 गते नेपाली काङ्ग्रेस संसदीय दलका नेता विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्दै सरकारको नेतृत्वमा पुगेका बानिया आफ्नै शैलीका कारण आलोचना परेका छन्। सार्वजनिक रूपमा इमान्दारिताका तथा नैतिकताको पक्षधर भन्दै आएका मुख्यमन्त्री बानियाले आफ्नै अभ्यासमा त्यसको पालना नगरेको भन्दै प्रदेश सभा सदस्यहरूको असन्तुष्ट रहेको छ। दर्शक महानुभावहरू, लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने बेलामा अग्रपन्थीमा देखिएकी नेपाली काङ्ग्रेसकी प्रदेशसभा सदस्य सुना परियार नयाँ सरकार गठनमा भने उपेक्षित बनेकी छन्। दलित समुदाय र समावेशिताको पक्षमा निरन्तर आवाज उठाउँदै आएकी परिवारलाई मन्त्री परिषदमा स्थान नदिएको भन्दै बानिया विरुद्ध गुनासो बढेको छ। सरकार गठनको सुरुवातीदेखि नै बागमती प्रदेशका मुख्यमन्त्री बानिया विवादमा परेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पाल्पामा सहकारीको करिब 3 करोड रकम हिनामिना गरिएको आरोपमा व्यवस्थापक पक्राउ परेका छन्। दर्शक महानुभावहरू, पाल्पामा सहकारीको रकम हिनामिना गरेको आरोपमा व्यवस्थापक पक्राउ परेका हुन्। रम्बा गाउँपालिका 4 हुमिन रहेको लाली गुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम अपचलनको आरोपमा व्यवस्थापक विष्णुबहादुर बमरेल पक्राउ परेका हुन्। बमरेललाई साउन 26 गते आफ्नै हुमिन घरबाट पक्राउ परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख पवन कुमार भट्टराईले जानकारी दिएका छन्। सहकारी संस्थाको करिब 2 करोड 87,57,000 ठगी गरेको आरोपमा व्यवस्थापक बमरेलाई पक्राउ गरेको प्रहरीले बताएको हो। सहकारी संस्थाका फर्जी कर्जादाता तयारी गरी रकम अपचलन गरेको आरोपसहित सहकारी संस्थाका अध्यक्ष सुबी विकले उनको उजुरीका आधारमा बमरेलाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विभाजनको सङ्घारमा नागरिक उन्मुक्ति पार्टी पुगेको छ। रेशमलाल चौधरीले सबै विकल्प समाप्त भएको बताएका छन्। रञ्जितालाई अध्यक्ष मानेर अगाडि बढ्न नसकिने भनिएको पृष्ठभूमिमा अब रेशमको समूह बेग्लै पार्टी गठन गरेर अगाडि बढ्ने बारे छलफलमा रहेको बुझिएको छ। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टी नाउपामा रञ्जिता श्रेष्ठ नै अध्यक्ष रहेको निर्णय गरेपछि पार्टी संरक्षक रेशमलाल चौधरी समूह नयाँ रणनीतिमा जुटेको छ। उनीहरू आगामी बाटो तय गर्ने छलफलमा रहेको पनि बताइएको छ। रेशम समूहले यही साउन 14 या 15 गते राष्ट्रिय भेला गर्दै रञ्जिता श्रेष्ठलाई अध्यक्ष मात्रै होइन पार्टीको साधारण सदस्यबाट समेत हटाएर लालवीर चौधरीलाई अध्यक्ष घोषणा गरिएको थियो। साउन 18 गते अध्यक्ष घोषित लालवीरले पार्टीका पदाधिकारी अध्यापिक गर्न निर्वाचन आयोगमा निवेदन दिएका थिए। यता रञ्जिता श्रेष्ठले पनि सोही दिन राष्ट्रिय भेला अवैधानिक रहेको र आफू नै अध्यक्ष रहेको भन्दै आयोगमा ध्यान आकर्षण पत्र गराएका थिए। आयोगले मंगलबार लालवीरलाई अध्यक्षतामा वैधता नदिने निर्णय गरेपछि रेशम समूह नयाँ रणनीति बनाउन जुटेको हो। यसअघि 2080 पुस 26 गते टिकापुरमा भएको नाउपाको पहिलो राष्ट्रिय महाधिवेशनबाट रेशम चौधरी आफै अध्यक्ष बनेका थिए। तर उनकै श्रीमती रञ्जिताले फौजदारी अभियोगका रेशम अध्यक्ष बन्न नसक्ने दावी गर्दै निर्वाचन आयोग समक्ष निवेदन दिएपछि आयोगले टिकापुर महाधिवेशनसहित रेशमको अध्यक्षतालाई अवैधानिक भनिदिएको थियो। राष्ट्रिय भेला र त्यसको निर्णयलाई आयोगले अवैधानिक भनेपछि नाउपामा उत्पन्न पछिल्लो घटनापछि संरक्षक एवं हर्ताकर्ता मानिएका रेशमलाल चौधरीले भने अब नाउपामै राजनीति गर्न आफ्नो नैतिकताले नदिने प्रतिक्रिया दिएका छन्। मेरो लागि नाउपा गौण भएर गएको छ। अहिलेकै नेतृत्वसँग सहकार्य गरेर अब अगाडि बढ्ने विकल्प सप्ताह समाप्त भएको छ, रेशमले भनेका छन्। उनले भने वर्तमान नेतृत्वबाट पार्टीले चल्दैन। उहाँले पार्टी हत्याउने खेल मात्रै गर्नुभयो, मलाई त हत्यारा समेत भन्न भ्याउनु भएको रेशमलाल चौधरीले बताएका छन्। यसैबीच आफू मुद्दा र पहिचानको राजनीतिबाट उठेको बताउँदै उनले राजनीतिबाट टाढा नभाग्ने पनि बताएका छन्। विभाजनको सङ्घारमा अन्तत नाउपा पुगेको छ। दर्शक पनि यसैबीच यता नेकपा एमाले केन्द्रीय परिषद सदस्य दिपेन्द्र कुँवर माओवादी केन्द्रमा प्रवेश गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले स्वागत गरेका छन्। नेकपा एमाले केन्द्रीय परिषद सदस्य दिपेन्द्र कुँवर माओवादी केन्द्रमा प्रवेश गरेका छन्। जनयुद्धकालदेखि नै माओवादी आन्दोलनमा सक्रिय रहेका कुँवर नेकपा विभाजन पश्चात एमालेमा सक्रिय रहेका थिए। कुँवरलाई माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै निवास खुमालटारमा स्वागत गरेका हुन्। माओवादी केन्द्रका बैतडी जिल्ला इन्चार्ज नरेन्द्र कुमार विजय सुन्दरले दिपेन्द्र कुँवर पार्टीमा पुनर्मिलानको निम्ति सहजीकरण समेत गरेका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा विभाजनपछि नेकपा एमालेमा गएका ठूला ठूला नेताहरू पनि नेकपा एमालेको चेपुवामा परेको बताइएको छ। दर्शक यता भने रविको जेल अड्डा सार्न गृहमन्त्रीले जालझेल गरेका छन्। नमागेको नक्कुमा स्थानान्तरण हुने भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।